आशा राख्दछु र तपाईँहरूको भरोसा पनि गर्दछ यस 5 नम्बर वडा। हाम्रो 5 नम्बर वडाले तपाईँहरूलाई सिप सिकेर आउनुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी तयार गर्न के सहयोग गर्न तयार छौँ र यस पुनर्स्थापना केन्द्रलाई पनि केही हामीले धेरै ठुलो सहयोग गर्न नसके पनि आगामी दिनहरूमा हामी केही सहयोग गर्न सक्छौँ। तपाईँहरूले आफ्नो प्रपोजल पेस गर्नुहोला, हामीले सकेको सहयोग गर्न हामी तयार छौँ र भन्दै मेरो वडामा धेरै बिजी छ, सिफारिस लिन मान्छेहरू आइरहेछन्। तपाईँहरूलाई मैले अन्तिम बिदाईको दिन दुई चार शब्द राख्ने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यहाँहरूको सक्रिय सहभागिता, यहाँहरूको सक्रिय मेहनतले पक्कै पनि हामीलाई आशा छ एक महिनाको अवधिमा हामीले केही न केही सिप हासिल गर्नेछौँ र तपाईँहरूले त्यो सिप सिक्नुहुनेछ र तपाईँहरूलाई अगाडि बढ्न मद्दत गर्नेछ भन्ने आशा लिएका छौँ। हामीले योभन्दा अगाडि पनि दुईटा पुनर्स्थापना केन्द्रमा यस्तै सिपमूलक तालिमहरू सञ्चालन गरेका छौँ र त्यो सिपमूलक तालिम मार्फत त्यहाँ हामीले तालिम दिएका साथीहरू अहिले राम्रो चाहिँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ। हामीलाई त्यो खालको आशा यहाँ पनि अपेक्षा गरेका छौँ, आशा गरेका छौँ कि एक महिनापछि तालिम सिक्न उपस्थित हुनुहुने 15 जना साथीहरूले केही न केही गरेर देखाउने खालको वातावरण।
साथै न्यानो अभिवादन। यो छ हामीहरूले संसार यस धरतीमा जन्मिएपछि अर्काको भरमा बाँच्नुभन्दा आफ्नो नङ्ग्रा ख्याएर पसिना बगाएर सिपलाई सदुपयोग गरेर खान सिक्नुपर्छ। यस्तो सिप भन्ने चिज यस्तो कला हो, न त यसलाई चोरले चोर्छ, न लुटेराले लुट्छ, न दाजुभाइलाई नै भाग लाउनु पर्छ। तपाईँहरू सोच्नुहोला सिप सिकाएँ भने म सानो हुन्छ भन्ने विचार लिनु मानवता हुँदै होइन र त्यो लिनु भनेको आफैलाई लात मार्नु हो। जानेको सिपलाई अर्कालाई सिकाउँदा आफूलाई पनि ज्ञान बढ्छ, त्यसलाई रिपिट हुन्छ र आफूले सिप सिकिन्छ र गरेर खान दक्ष बन्नुपर्छ। आफूले कमाएकोले सके अर्कोले बाँच्न सकोस्, अरू बचाउन सकिँदैन भने आफ्नो पेटको लागि कसैसँग निर्लज्जापूर्ण दुई हात खुट्टा तगडा छँदा छँदै रोडमा हात पसार्ने र रात परेपछि कहिले रात पर्ला र चोर्न जाउँला भनेर अघि बढ्ने नियतलाई पन्छाएर पसिना बगाएर खान्छु भन्ने अठोट लिएर अघि बढ्नुभयो भने सिप सिक्न त्यति गाह्रो छैन। तपाईँहरू सोच्नुहोला, म पनि तपाईँहरू जस्तै थिएँ।